मा पनि अब पढ्दाखेरि अब उतिखेर जाँय साँय लगाउन थिए, केटीहरू पनि केही लगाउन थिए, उतिखेर पहाडमा अब हगेर पनि दिशा धुन्न थिए।
हुन्छ बलात्कारीलाई।
बलात्कार भनेपछि अब यहाँ नेपालीहरूको दिमाग छैन, त्यो केटाहरूले छोयो भने छोएपछि यहाँ मलाई बलात्कार गर्यो भन्छ, रिपोर्ट गर्छ, मराउँछ, त्यो काम राम्रो होइन।
सरकार के बारे में तू गलत बोला है।
हम गलत नहीं बोला है, हम सच बोला है। हमारा जो विश्वास नहीं है तो केरला जाएंगे, हम डड्डा सड्डा सब दिखाएंगे।
नेपाल
और सब बौला है नेपाल का, सब नेपाली लोग सब बौला पागल है, तो ऐसे देश बनेगा? नहीं बनेगा। राहत चाहियो सरकार।
अहिले तपाईँ चढ्ने कुन प्लेन हो
अब मेरो
जो बाहिर चढिराख्नु भएको छ, बाहिर पार्किङ गर्नुभएको छ नि?
अहिले त्यो दुई पाङ्रा साइकलमा 24 घन्टा आउने जाने मेरो एउटा घोडा पनि हो, तर त्यो बिग्रेको छ। अब
तपाईँ प्लेन भन्नुहुन्छ त्यसलाई,
प्लेन पनि भनौँ न, अब त्यो छ, तर त्यसमा बोर्ड छ, सबै छ। मेरो सामान बिग्रेको हुनाले म रुबडियाबाट
यहाँ दाङमा पाइन्न त्यस्तो सामान,
यहाँ दाङमा अब नपाइने भन्नाले यहाँ पुरा नेपालमा डुप्लिकेट सामान छ, त्यो डुप्लिकेट सामान हालेर धोका दिन्छ।
त्यो सबै इन्डियाबाट आयो त नेपालमा पनि।
अब त्यो पोजिटिभ हुन्छ। अब ओरिजिनल चिज धेरै टेक्छ, दुर्घटना गर्न दिन्न। ओरिजिनल चिजले दुर्घटना हुन लाग्यो भने सङ्केत गर्छ, त्यसमा पार्ट्सहरू हुन्छ, मसिनहरू हुन्छ, जस्तो ठोकिन लाग्यो ब्रेक फेल दायाँ बायाँ भने त्यहाँ बताइदिन्छ। त्यो अब अलिक टेक्छ। डुप्लिकेट भनेपछि तपाईँ डुप्लिकेटमा त्यो जस्तो रास्तामा अलि गएपछि साइकल हो, तर डुप्लिकेट सामानले रास्तामा जस्तो बाटोघाटोमा लामो टुर भयो
भनेपछि तपाईँको त्यो साइकल हो, त्यो साइकलमा कहाँनिर हुन्छ त्यो अगाडि बताउने, त्यो प्लेनमै हुन्न,
त्यसको यस्तो भित्रपट्टि फिट गरेर आउँछ सबै।
त्यो साइकल हो डन्डीभित्र गराउँछ।
डन्नी त्यो जस्तो हुन्छ नि, त्यो थियो नि मेरो, त्यही त्यो मिसिन छ नि यसो गर्ने, त्यही भित्र सबै फिट गरेर आउँछ त्यो भित्र।
अनि तपाईँ कसरी कहाँनिर हेरेर थाहा पाउनुहुन्छ त?
त्यो त अब पहिला चाहिँ अब कम्पनीले भने हुन्छ कि यो यस्तोबाट त्यहाँ उसले बताइदिएको हुन्छ, यो चिज यस्तो छ, यस्तो गरेपछि यस्तो सबैले उसले कम्पनीमा उसले बनाएको अनुसार काम गर्नु पऱ्यो।
आजसम्म कहिले बतायो?
जस्तो मैले त्यो जहाँबाट ल्याउँछु नि त्यहाँ सबै यो बटनले के काम गर्छ, यो चलाएपछि कस्तो, म उहाँ इन्क्वायरी गर्छु, इन्क्वायरी उसले बताइदिन्छ। यो जस्तो अप डाउन यसो गरेर स्पिड जान्छ, डाउन हुन्छ होइन, यो अगाडि भाग्छ, यो गरी माथि उठ्छ भने त्यो सबै बताइदिन्छ। त्यो यस्तो फिट गर्नु होला भन्छ, यसलाई सुरक्षित गरेर राख्नु होला भन्छ। अनि तपाईँको के आगो लाग्यो दायाँ बायाँ गऱ्यो भने यो कराउँछ भन्छ। त्यो यसै त्यो भित्र सबै मिसिन हुन्छ भन्छ उसले।
ए, अनि तपाईँको रोल्पा चाहिँ कुन ठाउँ घर?
मेरो रोल्पा भनेपछि रोल्पा मेरो पऱ्यो पहिला बाउ बाजेदेखि चाहिँ दरबै भन्ने ठाउँ, दरबै दुम्ला भन्ने ठाउँमा पऱ्यो। लेख भन्छन्, दरबै लेख भन्छन्, लेख महरा लालवीर महराको छोरा हो म।
महराको छोरा।
हजुर, महरा छोरा हो।
तपाईँको एउटा स्कुलमा लभ पराएको थियो अरे, केटीले धोका दिए रे, त्यसपछि तपाईँ इन्डिया जानुभयो अरे।
अब लभ पऱ्यो भन्नुहुन्छ, लभ त अब बचपनमा पनि अब पढ्दाखेरि अब उतिखेर जाँय साँय लगाउन थिए, केटीहरू पनि केही लगाउन थिए, उतिखेर पहाडमा अब हगेर पनि दिशा धुन्न थिए। अनि त्यसपछि पहिला एक क्लास दुई क्लासमा क ख पढ्दाखेरि त्यतिखेरको कुरा हो, उतिखेर टोयलेट पनि थिएनन्, अङ्ग्रेजी पढ्ने मास्टर पनि थिएनन् पहिला। मैले मेरो पालामा पढ्ने बेला त्यहाँ जब म 5सम्म त हम नेर्पा भन्ने ठाउँमा पढ्या हो। त्यहाँ जस्तो यहाँ परीक्षा गर्ने बेला हम हाई स्कुलमा जान्थ्यौँ।
तपाईँ के लगाएर जानुहुन्थ्यो स्कुल जाने बेलामा?
स्कुल जाने बेला हाम्रो जाँय साँय के हुन्न थियो, भोटी लगाउँथे, केही हुन्न थियो खुल्ला।
भित्र पनि के हुनु?
र
अहिले के लगाउनु?
अहिले त अब जाँय लगाएको छु, हाफ प्यान्ट लगाएको छु।
यो सुट बुट भन्नुहुन्थ्यो अघि।
सुटबुट त अब पहिला पहिला पढेपछि त हामीले लगाउँथ्यौँ, सुटबुट लगाउने। फेरि मास्टरले अब सबैलाई गाउँलेहरूलाई बैठक बोलाउँथे, अनि यिनलाई जाँय चाहियो, लाज हुन्छ।
तपाईँले कतिसम्म पढ्नुभयो अरे? 12 होइन?
11 क्लाससम्म पढेको।
तपाईँको अक्षर ह्यान्डराइटिङ एकदम राम्रो छ, लेख्नुहोस् त तपाईँको नाम र ठेगाना लेख्नुहोस्।
नाम यहीँ दाङको दिन्छु मैले। बाहुनडाँडा।
जेठा भत्किएको घर भन्ने होला नि।
अनि मेरो
अङ्ग्रेजीमा लेख्नुहोस्, अब इङ्ग्लिसमा, नाम चाहिँ इङ्ग्लिसमा
इङ्ग्लिस चाहियो नाम कति यार।
11 क्लास पढे मान्छे यति ढिलो लेख्छ नि त।
हजुर, यहाँ पहिला मैले सब बिर्सेँ कि, मैले पनि अङ्ग्रेजीमा हाजिर लगाउँथेँ इन्डियामा, यहाँ नेपालमा अध्ययन नगरेर होला सबै बिर्स्यो कि मेरो, त्यही भएर उठेछ।
लेख्नु
ल यो के लेख्या यो हेर्नुहोस् त, यो पढ्नुहोस् त एकचोटि।
पढ्नुहोस् अब त्यहाँ।
यो अब यहाँ लेखाएको छ तपाईँको कर्तव्यको पालना नगर्नेले समाजमा शान्ति स्थापना हुन सक्ने दिल्ली चौधरी भन्यो। यो के छ, नेपालमा सब भ्रष्टाचार छ हेर्नुहोस्, अब यस्तै गरेर हुन्न, राम्रो व्यवस्था गर्नु पर्यो।
त्यही भने यो
अनि एकदम बलात्कारका घटनाहरू बढिरहेछन्, के भन्नुहुन्छ बलात्कारीलाई?
बलात्कार भनेपछि अब यहाँ नेपालीहरूको दिमाग छैन। अब जस्तो नेपाली सुन्नुहोस्, नेपालको चाहिँ केटीहरू विदेशमा जान्छ, नर्स यहाँबाट नर्स पढ्छु भन्छ, उहाँ गएर आफ्नो गराउँछ केटीहरू, नेपालको केटीहरू त्यस्तो चलन छ। यहाँ अलिकति केटाहरूले छोयो भने छोएपछि यहाँ मलाई बलात्कार गर्यो भन्छ, रिपोर्ट गर्छ, मराउँछ। त्यो काम राम्रो होइन।
कसैले त जान्छ कि बलात्कार गरिहाल्छ नि त, घटना देख्नुहुन्न।
त्यो त अब ल भाइ, अब केटीहरूले के भन्छ भने ल मलाई तँलाई मरान्न भन्छ, मुखमा भनिदिन्छ, त्यहाँदेखि पैसा बुझ्छ, त्यहाँदेखि गएर चौकीमा रिपोर्ट गरिदिन्छ, त्यहाँदेखि आएर मराउँछ। ठाउँ ठाउँमा त्यस्तै दुर्घटना गराइदिन्छ।
यो इन्डियामा पनि त्यस्तै छ थुप्रै।
तर इन्डियामा मैले यत्रो वर्ष बसेँ, मैले त्यो तर त्यस्तो देखिनँ मैले।
खै हामी त दिनदिनै समाचारमा आइरहेको हुन्छन्।
तर त्यो हो, त्यो गर्नाले नेपालीले गर्दाखेरि अब उहाँ के भने चाहिँ नेपाली गुर्खा भन्ने रहेछ। ए बेटी गुर्खा आए, ऊ बिग्रावा टिपिदे, ऊ खुस होकर जाएगा भन्छ साउले, त्यो टिपी दिने जम्मा गर्ने रहेछ।
ठिक छ, अब भाषण गर्नुहोस् एकपल्ट।
मेघनाथ
ल भयो, यो महरा भयो,
अब यो भएर लेख्नु भयो, हामीले हेऱ्यौँ। अब एउटा भाषण गर्नुहोस् त।
एउटा भाषण गर्नु, भाषण गर्नु, जनतालाई के भन्नुहुन्छ, नेपाल सरकारलाई के भन्नुहुन्छ, पुरै भाषणमा दिनु।
भाषण भन्नाले म उ गरिदिन्छु तपाईँलाई, जस्तो नेपालमा भारतमा 90 करोड छन्, यो उसले फोन गरेर यहाँका बौला बौलाले खेरेर लगेर उहाँ गरेपछि फेरि म मिटिङमा बोलाउने भनेको छ। मैले त्यो बोर्ड एउटा तयार पारेको छु, त्यो लगेर त्यहाँ जहाँ उता आएपछि लगेर त्यहाँ
पहिला भाषण, भाषण
भाषण गर्नुहोस् अब
के भाषण गर्नु त नेपालमा?
देश
नेपालमा।
यस्तो छ नेपाल, मेरो घर भत्किया छ, खै हेरेको इन्डियाको मोदी सरकारले हेर्छु भन्छ भनेर पुरा दिनु न।
अब मेरो घर भत्किएको छ, अब कि मोदी सरकारले हेर्नु पर्यो, अब दुई सरकारले हेर्नु पर्यो। भैँचालो र पानीले गर्दाखेरि घर भत्किएको छ। अब सरकार पक्षहरू, नेपाल सरकार, भारत सरकार, अमेरिका सबैले हेरफेर गर्नु पर्यो। घर बनाउनु मेरो पैसा पनि छैन, खाने घाँस बाँस छैन, कपास छैन। त सरकारको तर्फबाट चाहिँ अब जति हुन्छ, जस्तो अब 5 खरब 10 खरब जति हुन्छ दियो भनेपछि देश पनि बनाउने बन्न सक्ला भन्ने म आशा गर्दछु।
ल हिन्दीमा भाषण गर्नुहोस् अब एउटा।
हिन्दीमा हो,
अब के गर्नु त,
यही गर्नु
मोदीले त नेपाली बुझ्दैन, हिन्दीमा बोल्नु पऱ्यो नि।
ठिक छ, म भनिदिन्छु। हम तो नेपाली है, भारत में जो नेवी का जो एयरपोर्ट में बैठा हुआ है, 22 साल सेना का फौज जो विमान बनाने कंपनी फैक्ट्री में था पहले, तो उधर का पहले तो वहाँ इन फौजी का पहला वो टिकट वो टोकन देते था पहले, भाषा नहीं जानते थे हम, तो भाषा नहीं जाने के बाद टोकन दिया था। फिर उधर का जो बाहर से आता है सामान, तो विमान का जो पानी जहाज उधर ही बनते हैं केरला में। तो 22 साल नौकरी खाए थे, तो उधर से राजीनामा देकर आया हूँ। तो नेपाल में अलपत्र हो गया, संजय को उसका पैसा वैसा नहीं लिया तो बर्बाद हो गया। तो नेपाल में तो सरकार को और भारत सरकार दोनों देश मिलके तो मेरे कुछ करना चाहिए, नहीं तो फिर इंडिया गवर्नमेंट ने नेपाल सरकार को कार्रवाई अगाडि बढ़ाएगा बोल रहा था, बोला उधर का।
करना, नहीं तो
हाँ,
कैसे बढ़ाएगा, क्या कार्रवाई करेगा?
अब बढ़ेगा तो अब हमारे जो कैसे बढ़ाएगा बोलेगा तो ये सब कोई चोर घर में विस्फोट कराएगा, कोई भिड़ंत करेगा मेरा मकान पर, तो कोई आंदोलन करेगा, फिर तोड़फोड़ करेगा, पैसा कौन देगा? हम तो कमा कमा के लेबर खर्च पैसा नहीं है, दिन भर में कमाते, शाम को सुबह शाम को तो खाना चाहिए, चावल 1 किलो 2 किलो चावल खा।
हाँ, इंडियन सरकार ने नेपाल सरकार को क्या कार्रवाई करेगा, मैं ये पूछ रहा हूँ।
अब के कार्रवाई गरेगा बोलेगा तो कार्रवाई क्यों करेगा? जो मैं इंडिया में जो हम जो पैसा इंडिया कंपनी वाला मेरे को बाँचना सामान दिया था तो उधर प्रूफ भी होगा, तो वो प्रूफ देख के तो नेपाल में गिद्देदारी करा दिया, तो ऐसा करना नहीं पाएगा नेपाल सरकार। तो कर्मचारी करेगा, भ्रष्टाचार करेगा तो कर्मचारी को जेल हालना पड़ेगा और सरकार करे सरकार को बोलना पड़ेगा। तो हम गरीब लोग मरेगा
आप ऐसा बोलेंगे तो नेपाल सरकार आपको कार्रवाई करेंगे।
कार्रवाई गरेको
नहीं, कार्रवाई नहीं कर सकेगा मेरे को कि मैं मेरे को कार्रवाई क्यों करेगा?
क्यों?
कोई बैंक लूटेगा हो नेपाल सरकार।
सरकार के बारे में तू गलत बोला है,
हम गलत नहीं बोला है, हम सच बोला है। हमारा जो विश्वास नहीं है तो केरला जाएंगे, हम डड्डा सड्डा सब दिखाएंगे।
नेपाल में इतने लोग आदमी है, आप अकेला ही है जो इससे बात कर रहे हैं।
यो त उसले त एकला तो एकला है, लेकिन और सब बौला है। नेपाल का सब नेपाली लोग सब बौला पागल है, लेकिन उस
तू बहुत ठीक है,
तो नेपाली लोग सारा बौला है।
आप बहुत ठीक है।
तुम्हारे दिमाग पागल है।
वो नेपाली लोग इंडिया में जा बिक्री करके खाते हैं। आपको भी देखा, आपको भी मालूम है, नरेंद्र मोदी सरकार भी मालूम है, नेपाल को लड़की लोग भी खाता है। तो ऐसे देश बनेगा नहीं बनेगा। तो ये सब बिगड़ जाएगा, सारा नेपाल बिगड़ जाएगा, भारत बिगड़ जाएगा, सब जाएगा। लेकिन ये गरीब के लिए पैसा उपलब्ध कराना पड़ेगा।
चुरोट रक्सी खानुहुन्छ कि खानुहुन्न?
म खान्न,
खानुहुन्न?
केही रक्सी पनि खानुहुन्न?
रक्सी जाँड कहीँ खान्न म।
के खानुहुन्छ?
मैले खाने के हो भनेपछि दुध, दही, घिउ, अन्डा, काँचो अन्डामा दुधमा फ्याटेर खान्छु मैले। अनि अब पहिला इन्डियामा गभर्मेन्टले अब यस्तो खानुपर्छ भनेर सिकाएको थियो।
कहिले खानु मैले जन्मेदेखि चार रक्सी?
जन्मेदेखि मैले खाइनँ।
अनि अब के भन्नुहुन्छ? अब अन्तिममा आइसकेका छौँ हामी,
अब मैले के भन्छु भनेपछि अब नेपाल सरकारले कतै अब दायाँ बायाँ नगरेर मलाई 5 खर्बसम्म दियो भनेपछि बाहिर विदेशमा राष्ट्रहरू खुसी हुन्छ। यो अब उसको घर परिवारले अपहरण गरेर मारेको यस्तो भनेर छपाइदिएपछि उसले पनि केही पहल गर्छ, सहयोग गर्छ। तर यस्तो त्यो अपहरण गर्ने मान्छे मार्नेलाई त्यसलाई चाहिँ कारबाही हाल्ने र त्यसलाई नछोड्ने, त्यस्तो गरेपछि ठिक ठाउँमा राख्ने भनेर उसले पनि दिन्छ।
भने तपाईँको दुःख अहिले केही छैन।
अब दुःख त दुःख छ, अब घर छैन, घर भत्किया छ, पानी आएको छ, बारिस आएको छ, पहिरो मेरो सब डुबान परेको छ, अब अप्ठ्यारो सुत्नेको जाडो यस्तो छ।
तपाईँलाई राहत दिनु पऱ्यो होइन?
रात
फेरि अन्तिममा एकपटक हाम्रा दर्शकलाई यति बेला हेरिराख्नु भएको मोदी सरकार, त्यसै गरी नेपाल सरकारलाई रोएर दसौँला जोरेर आँसु झारेर चिच्चाएर एकपटक फेरि बिन्ती गर्नुहोस्, मलाई राहत चाहियो, मलाई राहत दिनुहोस् भनेर तपाईँले एकपटक फेरि
मलाई यति राहत दिनुहोस्,
अब सरकार मलाई चाहिँ अब राहत चाहियो सरकार, जति हुन्छ
अलि जोरले कराउनु पऱ्यो, रुनु पऱ्यो।
राहत चाहियो सरकार। घाँस बाँस कपास छैन सरकार, डुबान पर्यो।
यति रुवा त सुन्दैन सरकारले, अझै रुनुपर्छ। त्यो गीत गाउनु भएको रोएको
रुनुहोस् न अलि।
छाती पिटेर रुनु पऱ्यो।
अब डुबान परेको छ सरकार, के गरौँ? राति अप्ठ्यारो चिसो जाडो ठन्डी छ सरकार, के गर्ने हो?